नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। मन्त्रीपरिषद विस्तार गरेर सरकारले निर्वाचन आचार संहिताको चरम उल्लङ्घन गरेको प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको कदमले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा आम मतदातालाई समेत प्रभाव पार्ने र निर्वाचनको स्वच्छतामा नै प्रश्न उठ्ने यादवको भनाइ छ। निर्वाचनको मुखमा इतिहासकै जम्बो मन्त्री परिषद गठन गरेर प्रधानमन्त्री देउवाले गम्भीर त्रुटि गरेको भन्दै यादवले आयोगको आज बस्ने बैठकबाट सरकारी कदम विरुद्ध उचित निर्णय लिने बताउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै प्रमुख आयुक्त यादवले भन्नुभयो, निर्वाचन प्रक्रिया सुरु भइसकेको तथा आचार संहिता समेत लागू भइसकेको अवस्थामा सरकार विस्तार गर्नु सरकारको गैर जिम्मेवारपूर्ण काम हो। यसले निर्वाचनलाई नै प्रभाव पार्न सक्छ। यसबारे आयोगले छिटै उपयुक्त निर्णय लिनेछ। सरकार तथा राजनैतिक दललाई आचार संहिता पालनाबारे पटक पटक ध्यानाकर्षण गराउँदै आए पनि सरकारले नै आचार संहिताको धज्जी उडाएको यादवले आरोप लगाउनुभयो। निर्वाचन आयोगमा आचार संहिता उल्लङ्घन नगर्ने प्रतिबद्धता जनाएको केही घण्टामै प्रधानमन्त्री शेरबहादुर देउवाले राप्रपाका तर्फबाट 4 मन्त्री र 4 राज्यमन्त्री थप गर्दै मन्त्री परिषद विस्तार गर्नुभएको थियो। आयोगका प्रमुख प्रवक्ता आयुक्त यादवले सरकारको पछिल्लो कदमले आयोगको निर्वाचन तयारीमा भने कुनै असर नपर्ने बताउनुभयो। व्यवस्थापिका संसदको अन्तिम बैठक आज बस्दैछ। संविधान सभाबाट रूपान्तरित संसदको अवधि आजै रातिबाट सकिने संसद सचिवालयले जनाएको छ। सभामुख ओन्सरी घर्तीले अपराह्न 3 बजे संसदको विदाई बैठक आह्वान गर्नुभएको छ। बानेश्वर स्थित संसद भवनमा बस्ने बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूले सम्बोधन गर्ने र त्यसअघि संसदका सम्पूर्ण सदस्यको सामूहिक फोटो खिचाउने कार्यक्रम रहेको सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। दलका नेताहरूको विदाई सम्बोधनपछि सभामुख घर्तीले सदन समाप्त भएको औपचारिक घोषणा गर्नुहुनेछ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि भोलि समानुपातिक तर्फको उम्मेदवारी दर्ता हुने भएकाले त्यसको अघिल्लो दिन आज राति 12 बजेदेखि नै संसदको अवधि सकिन लागेको हो। संसदको समयावधि आज सकिन लागे पनि प्रमुख तीन दल बीच सहमति जुट्न नसकेपछि चिकित्सा शिक्षा विधेयक र राष्ट्रिय सभा सम्बन्धी विधेयक पारित हुन सकेनन्। रेडियो कान्तिपुर आजबाट 20औं वर्षमा प्रवेश गरेको छ। 19औं वार्षिक उत्सवमा हामी समस्त श्रोता, विज्ञापनदाता, शुभेच्छुक संघ संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि यस्तै सहयोग र साथको अपेक्षा गर्दछौं। 2055 साल असोज 28 गते ललितपुरको अक्षेश्वर महाविहार अगाडिको भवनबाट आफ्नो औपचारिक प्रसारण आरम्भ गर्नुअघि कान्तिपुर एफएमले 3 वर्ष रेडियो नेपालको 100 मेगाहर्जबाट साँझ 7 देखि राति 10 बजेसम्म आफ्ना कार्यक्रमहरू श्रोतालाई प्रस्तुत गर्दै आएको थियो। तत्कालीन समयमा पनि कान्तिपुर एफएम काठमाडौँका श्रोता बीचमा राति 8 बजे प्रसारण हुने उपत्यकामा आज र 9 बजेको स्पोर्ट्स राउन्ड अपका लागि लोकप्रिय थियो। श्रोताको रुचि अनुसार कार्यक्रम पस्कने कार्यमा त्यति बेलादेखि नै कान्तिपुर अग्रणी रहँदै आएको छ। आफ्नै भवनबाट 96.1 मेगाहर्जबाट प्रसारण थालेपछि कान्तिपुर एफएमसँगै अन्य एफएम रेडियोले सूचना संचार र मनोरञ्जनको जगतमा क्रान्ति नै ल्याएका छन्। कान्तिपुर एफएमको प्रसारण 2058 साल साउनदेखि विस्तार भएर पूर्वाञ्चलका 16 जिल्ला र आसपासमा पुग्यो। आफ्नो प्रसारणलाई थप विस्तृत पार्ने क्रममा 2064 पुसबाट कान्तिपुर एफएमले 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी तथा 96.1बाट वीरगञ्ज, भैरहवा र भरतपुरमा आफ्नो रिले स्टेशन खडा गरी कार्यक्रमहरू प्रसारण गर्दै आएको छ। गीत सङ्गीत बजाए बापत स्रष्टालाई रोयल्टी प्रदान गर्ने एकमात्र निजी एफएमको रूपमा रहेको कान्तिपुर एफएमले सङ्गीत साधनामा आफ्नो जीवन अर्पेका मूर्धन्य सर्जकहरूलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड र केही वर्ष यता रेडियो पत्रकारिता पुरस्कारबाट रेडियो पत्रकारितालाई कर्म बनाएकाहरूलाई पनि प्रोत्साहन र सम्मान गर्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संघीय समाजवादी फोरम प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारमा सहभागी नहुने भएको छ। प्रधानमन्त्री देउवाले सरकारमा सहभागी हुन प्रस्ताव गरे पनि पार्टीले त्यसलाई अस्वीकार गरेको फोरमका महासचिव राम सहाय यादवले जानकारी दिनुभयो। सरकारको नेतृत्वकर्ता दल नेपाली कंग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धन बनेसँगै फोरम पनि सरकारमा सहभागी हुने समाचार बाहिर आएको थियो। निर्वाचन आचार संहिता विपरीत प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो राप्रपा नेपालबाट अध्यक्ष कमल थापालाई उपप्रधानमन्त्री सहित 4 मन्त्री र 4 राज्यमन्त्री थपेर मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो। प्रधानमन्त्री देउवाले भने लोकतान्त्रिक गठबन्धन आबद्ध दल राप्रपालाई समेत सरकारमा सहभागी गराएर इतिहासकै सबैभन्दा ठूलो 64 सदस्यीय मन्त्री परिषद बनाउनु भएको छ।
मोरङमा सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। मोरङको पथरी शनिश्चरे नगरपालिका 10 स्थित शिविर डाँडामा परेली यातायातको बसले ठक्कर दिँदा पैदल यात्री 15 वर्षीय सुमन सहनीको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै मोरङको सुन्दर हरैचा नगरपालिका 6 गछिया पुल नजिक ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु भएको छ। ट्र्याक्टरले मोटरसाइकलमा लाई ठक्कर दिँदा मोटरसाइकलमा सवार 37 वर्षीय पुरन चौधरीको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी क्षेत्रमा मेघगर्जनसहित वर्षा हुने तथा मध्य र पश्चिमी भेगमा सामान्य वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियससम्म पुग्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।